तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
रक्सी खानु नखानु पनि राम्रो हुँदैन
ए आयो पो। ल ढुङ्गा खोज्दा देउतै पो मिल्यो, एउटा खोजेको दुइटै पो मिलेछ।
नि कान्छी।
लु यो परदी लगेर राखिदेऊ न।
यो दिदी त अनुहार देख्नै हुँदैन, काम अराइहाल्छ।
त्यही त,
आबा अनि नसकाइ हुन्छ त।
नगरिदिउँ भन्दा पनि एक्लै मान्छेहरू के गर्नु हौ, गरिदिनै पर्यो।
आइया हौ, अब कामले नै छोड्दैन।
हौ आच्छी लु चिसो पो रहेछ त। खै लाल कान्छी पिरा देऊ त।
के को पिरा हौ? हरा पेके आ
हौ एकछिन चाक बिसाउनु दिँदैन हौ। खै एउटा नाम्लो देऊ त कान्छी, मेरो मात्रै छ घिउ कुमारको छैन हौ।
कहाँबाट पो घिउकुमार? पश्चिमबाट पो घाम झुल्क्यो कि क्या हो?
अब के गर्नु दिदी, काम नगरी बन्द हुँदो रहेछ, बुढीलाई चाहिने रहेछ, गर्नै पर्यो।
कान्छी हामी गएको होइन, कहाँ गएको?
ल ल लु छिटो आउनु है।
यता यो त होइन, जिरी थाहा छैन कि के खालको केटा, के गर्नु?
अरे।
ए दाइ त्यो टिमुरे नि के खालको हौ, 200 रुपियाँदेखि दिन्छ यार।
अब सबैको अवस्था एउटा हुँदैन नि केटा, सबैतिर अध्ययन गर्नुपर्छ, पुगेन भने म छँदैछु।
ए दाजु यता बिरामी बस्नु न।
ए हुन्छ हुन्छ, भारी भइहाल्छ नि।
भाउजू 7 बजिसक्यो त नि, भर्खर घर बढार्दै हुनुहुन्छ त हौ। अहिलेसम्म सुत्नुभयो कि नभ्याएर पो हौ?
के के बोली बसेको हौ? बस यहाँ।
होइन नि, अब नभ्याएर हो भने त म पनि सघाउन आउँछु भनेर नि भाउजू। पिरा दिनुभएको मलाई? जहिले तहिले राख्ने हो भने चाहिँ बस्ने, नत्र नबस्ने हो भाउजू।
के के बोली बस्छ हौ यो बुढीले चाहिँ? कता हिँड्यौ?
अब तपाईँलाई लिन आएको भन्दा नमिल्ने भाउजू।
ए दाजु साँच्ची के कामले पो आउनुभयो?
अब खासमा भाउजू तपाईँलाई लिन आएको भन्न मिलेन होइन त। खासमा कुरा के हो भने नि भाउजू,
भाइ घरमा छैन बारी?
खोइ अघि उठेर खाजा माग्दै थियो, छैन भनेको कता गयो कि? लालकान्छीकोतिरै त गयो होला।
ए एउटा सानो सामाजिक कामको लागि पो अभियान गर्दै गरेको। ठिकै छ, उहीसँग कुरा गर्नु पर्ला, हामी जान्छौँ।
हुन्छ नि दाजु, भाइसँगै भेटेर कुरा गर्नु नि।
हुन्छ भरे, लु हिँड केटा।
ए दाजु, थोरै थोरै जाँड खाएर जानु नि।
ए होइन भरे, ठिक छ, अलिक हतार पनि छ कि, भरे भरे आउँला न। लु हिँड केटा।
ल हुन्छ दाजु, त्यसो भए।
ए दाइसँग हिँड्दा चाहिँ कहिले जाँड खानै पाइँदैन।
अहिले तर काम कुरो एकातिर, कुम्लो बोकी छिमेतिर नगर है केटा।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
अरे लाल कान्छी, आज त चिटिक्कै परेको देख्छु त के हो?
होइन नि, बिहानै नुहाइधुवाइ गरेको नि हौ दाजु।
आज त भनेपछि रक्सी पनि मक मक बास्ना चल्छ होला हौ।
कहिले चाहिँ चलेको थिएन हौ दाजु।
अब मेन्जो कुरा नि हौ, अनि सरसफाइको कुरा आउँदाखेरि भनेको है।
ए
अनि एक ग्लास रक्सी देखाउन हौ।
भइहाल्छ नि एकछिन है।
याङ आउने कुरामा त ढिलो गर्नु हुँदैन पो त, छिट्टो ल्याउँदा भइहाल्छ त। अनि
ए भइहाल्छ नि दाजु।
हामी त नखती दिने मान्छे, नियमित ग्राहक पो त हौ लाल कान्छी।
बोल्नु सकिँदैन है दाजुसँग,
म त्यस्तो कडा बोल्छु र?
साह्रै पो
खै मेरो बुढीले त साह्रो नराम्रो बोल्छौ मात्रै भन्छ हौ। यस मेरो बोली लाल कान्छीलाई राम्रो लागेछ, खुसी लाग्यो।
दाजुसँग बोलिसक्नु छैन। ल दाजु खाँदै गर्नु है।
यसलाई त
के साह्रो हँसेको?
कुपमा गर न हौ लाल कान्छी। अनि
के पो छे कसरी कुपमा हौ? ए अहिले त भरे
म छु नि हौ केटा, थैथाप गरेर भए पनि लिनुपर्छ नि त्यस्तो कुरा।
अरै
यो त अघि पो आएर बसेको रहेछ केटा त।
ए लु मिलेर बसौँ है।
ए ल ल,
के गर्नु हौ दाजु, अब बुढीले बिहान बिहान चारो माग्छ, आउनु परिगयो।
त्यो त हो केटा, तर अब यहाँ मात्रै बरालिएर त हुँदैन। हामी त एउटा अब अभियानमा हिँडिरहेको छौँ। बाँकी कुरा सुना दाइलाई।
ए दाइ अब मेन कुरा भनेको चाहिँ सिधै गरौँ है त होइन। अब के भने मधेसमा जस्तो यहाँ भनेको रोड छैन दाइ, होइन त। अब गाडी आउने कुरो भएन, एम्बुलेन्स पनि आउने कुरो भएन। त्यसले गर्दाखेरि यसो बेला बेला दुःख बिराम पर्दाखेरि, गाह्रो साह्रो पर्दाखेरि चाहिँ गाडी नभएपछि त अब मान्छे बिराम हुँदाखेरि हस्पिटलसम्म लानको लागि त चाहियो सामान त। त्यसले गर्दा चाहिँ गाउँभरिको मान्छे भेला भएर अथवा पैसा सङ्कलन गराएर चाहिँ हामीले गरेर चाहिँ एउटा स्ट्रेचर चाहिँ किन्ने यसो रहर गरेको हो।
अनि त्यो स्ट्रेचर भन्ने र अनि डोकोमा बोक्नु उस्तै है।
हौ अलिक बुझ्ने पनि प्रयास गरे केटा। डोकोमा बोक्दा कति गाह्रो अप्ठ्यारो हुन्छ, स्टेसनमा भनेको चट्ट चारजनाले हल्कासँग बोक्नु मिल्छ। अब त्यही ठाउँमा डोकोलाई 4 घन्टा लाग्छ भने स्ट्रेचर भयो भने 2 घन्टामा पुगिन्छ होइन?
हन नासपाते एका बिहानै गिलास हातमा, कहिले हात खाली राख्दैन त यो मान्छेले।
हौ अन्तरे, मलाई त हात खाली राख्नै मन पर्दैन हौ। अनि हात खाली नभएपछि फेरि यो मुख पनि खाली राख्नु मन पर्दैन। यो के रोग लाग्यो लाग्यो।
साँच्ची के पो अघि 2 घन्टा 3 घन्टा के पो कुरा।
भेना बसेरै गफ गर्नु न हौ। आम्मामा के साह्रो उभिएको हौ।
अब सालीले नभनिकनै सालीको घरमा त बसौँ बसौँ लाग्छ नि, तर के गर्नु अब स्कुल जानुपर्छ कि ढिलो हुन्छ, एकछिन उभिएरै भइहाल्छ। के पो हुँदै थियो?
मलाई पनि त्यति याद भएन के। खै यहाँ दाजु र गोगुनेले खै के के जाति भन्दै थियो, म पनि राम्रो बुझेकै छुइनँ हौ।
ए
होइन हौ अन्तरे, अब यहाँ गाउँठाउँमा नि अब अहिले एकदमै आपद विपद पर्छ, विशेष गरेर यो दुख बिमार हुँदा होइन, घाइतेहरू केही हुँदाखेरि अब डोकोमा बोक्यो लग्यो होइन, पुग्दा पुग्दै कति त अब साह्रो भइसक्छ।
हो नि,
अनि अलिकति गाउँमा यसो जे भए पनि अब स्ट्रेचरहरू लिएर चाहिँ राख्यो भने कम्तीमा पनि अलिकति छिटो छरितो पुऱ्याउन सकिन्छ नि होइन। अनि त्यही विषयमा पो यसो यहाँ सल्लाह गर्दै गरेको हौ।
यो त साह्रै राम्रो कुरा नि हो, कसको कन्सेप्ट हो, मलाई साह्रै मन पर्यो है। ल यो त गाउँघरमा अति आवश्यक कुरा है। अस्ति हाम्रो गाउँमा पनि मेरो एउटा छिमेकी रुखबाट झरेर खुट्टा भाँच्यो। अब डोकोमा लगेको म्याङलुङ पुऱ्याउँदा पुऱ्याउँदै पुरा ब्लड धेरै गएर सिरियस भइसकेको छ, बित्ता खुट्टा लत्राङ्गिएर होइन झन्झनै परानै गयो। बल्ल बल्ल हस्पिटल पुऱ्याएको, डक्टरले के भन्छ, तपाईँहरूको बिरामीको त रगत धेरै गएछ, ल रगत दिनुपर्छ भन्छ। रगत खोज्दा खोज्दा त न बल्ल बल्ल उपचार गर्यो। त्यतिखेर हाम्रो पनि स्ट्रेचर भएको भए होइन, तेर्सो सुताएर अलिक खुट्टा माथि बनाएर ब्लड बग्नुबाट बचाउन सकिन्थ्यो। तपाईँहरूको गाउँमा त सुरुमै विवेक पुऱ्याउँदै हुनुहुन्छ है। अब त्यो स्ट्रेचर भएको भए हामीले 2 घन्टा लाग्नेमा 1 घन्टा लाग्छ, 4 घन्टा लाग्नेमा 2 घन्टा लाग्छ भन्ने कुरा हुँदै थियो, हामीले पनि छिट्टो पुऱ्याउँथ्यौँ होला। तपाईँहरूको यो अभियान साह्रै राम्रो छ, मलाई त एकदमै चित्त बुझेको छ कि मलाई पनि सहयोग गरौँ गरौँ मन लाग्यो हौ। केही अलिकति सहयोग गर्छु है म पनि। ल
यसो गरौँ न, यो चाहिँ अब हाम्रो यो टोलको अभियान हो कि, अब आफू त पल्लो गाउँको परियो,
ल वल्लो गाउँ पल्लो गाउँ कुरा होइन, अब यो बाटो म बिहान बेलुका ओहोर दोहोर गर्छु, यो त मेरो गाउँ नै हो नि, मलाई चाहिँ त्यस्तो लाग्छ। अब यो गाउँमा परेको पीडा मलाई पनि परेको पीडा हो, मेरो गाउँमा परेको पीडा अब तपाईँलाई पनि परेको हो।
यो त हो।
त्यसले गर्दा तपाईँहरूको गाउँमा भएको अभियानमा म सहभागी हुनु पाउँदा त मलाई साह्रै खुसी पो लाग्छ त। यसो हेर्छु है कति छ हौ मेरोमा, 1 2 3 4 5। ल मेरो तर्फबाट चाहिँ 500 सहयोग गरेँ है। ल तपाईँको यो अभियान सफल रहोस्, मेरो शुभकामना छ तपाईँहरूलाई।
ल समाप्त भाइ,
ल राम्रो गर्नुहोस् है।
ल लु धन्यवाद है अन्तरे। अब हाम्रो अभियानमा होइन पल्लो गाउँको भएर पनि जोडियो, खुसी लाग्यो।
ल अब तपाईँको यो अभियान सफल रहोस्, मेरो कामना छ। हो स्कुलको ढिलो हुन्छ जस्तो म लाग्छु है। ल साली नानी, ल नासपाती सबैजना म लाग्छु। ल भरे फेरि भरे भोलि कुरा गर्दै जाउँ है।
ल ल ल हुन्छ, भेट्दै गरौँ न अन्तरे।
ल हस् हस्।
अब लालकान्छीले पनि कुरा बुझिहाल्यौ, के छ हौ विचार?
होइन, म चाहिँ 200 रुपियाँ जति चाहिँ दिन्छु नि, अब भेनाले जति त दिनु सक्दिनँ, 500 रुपियाँ त
2।
खै लाल कान्छी मलाई पनि 500 दिइराख न ल पैँचो।
हुन्छ नि, हुन्छ।
अब खै सबैले दिन्छन्, दिनु त होला नि,
अब एक थुकी सुकी सय थुकी नदी भन्ने त अब तिमीलाई थाहा भएकै कुरा हो होइन, सबैले मिलेर गर्यो भने पो हुन्छ त हो नि।
त्यही भएर यहाँ पैँचो मागी मागी दिनु खोज्दैछु है दाजु।
ठिक छ ठिक छ,
लु 200 रुपियाँ यति मात्र दिएँ होइन मेरो।
आफ्नो तर्फ हो। ए लाल कान्छीको ए
लाल कान्छी, ल यता दाजुलाई।
उहाँ त यहाँ भर्खर माग्दैन। लु दाजु यहाँ 250 काटौँ ल।
ल,
ए दाइ, होइन तपाईँ चाहिँ के साह्रो लोभे हौ, एमएमएमएमएम अचम्म छ यार। यहाँ माइला दाइलाई 1500 रुपियाँ दिने कुरा छ।
ठिकै छ दाजु, 300 काटौँ न।
त्यहाँ दाइ 300 रुपियाँ, कमसेकम 1000 रुपियाँ त राख्नुहोस् न यार, अचम्म।
गोगुनेको पनि कुरा त ठिकै हो त हौ केटा।
होइन यसो कि दाजु, अब म पैसा आउँदा त्यस्तो सानो मनको पनि होइन होइन, तर बाछाको छाला पो मागिरहेको छु र नि दाजु।
ए फेरि बाछाको छाला अरे। होइन तपाईँलाई स्ट्रेचर ठुलो कि बाछाको छाला चाहिँ ठुलो?
कसरी फेरि भन्छ
ए केटाहरू के भएको
होइन मैले भन्दैछु क्या तपाईँलाई, स्ट्रेचर ठुलो कि बाछाको छाला चाहिँ ठुलो? लु भन्नुहोस् त।
संस्कार संस्कृतिसँग तेरो स्टेटसँग
लु त लु त लु त लु त लु त,
होइन त के भएको? यही कुरो राम्रोसँग मुखले भन्दा हुँदैन?
उसले पनि त राम्रो व्यवहार गर्नु पर्यो नि त मसँग, म चाहिँ मान्छे होइन।
ए त्यसो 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 गर्नु हुँदैन हौ।
याद राख, तेरो थुतुना कहाँ कहाँ चलाउनु पर्ने, कुन अवस्थामा चलाउनु पर्ने चला होइन।
तपाईँले सिकाउनु पर्दैन दाइ।
तर यो संस्कार र संस्कृतिको विषयमा नि तेरो मुख थुतुना चल्यो भने म तेरो घाँटीदेखि काटेर फ्यालिदिन्छु, बुझिस्?
ए
लु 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 काट्दा हुन्छ, लु काट्दा हुन्छ,
होइन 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 होइन,
तँलाई
लु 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 काट्दा भइ, लु काट्दा भइगयो त।
कति भन्नु केटा?
ए होइन होइन, ए ए ए ए ए ए
दाइ तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्नु। लु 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 लु,
मान्छे चिनेको छैनस्?
ल
हेप्नु नखोज्नु है दाइ, भन्दैछु मैले।
कस्तो कस्तो मान्छेहरू डोड्याएर हिँड्छौ कि दाजु?
ल होइन
होइन भोलि मान्छे बिरामी भयो भने चाहिँ या चुप लाग्नु दाइ, भोलि मान्छे बिरामी भयो भने त्यो च्याप्रुङमा मान्छे बोकेर लान्छ यसले।
होइन ल होइन, यो गोगुने के पो गर्छ? यो गोगुने के?
बिरामीको सास हाल्नु सक्छस् त?
चुप लाग भन्दैछु तँलाई म।
गोगुने के भएको यो?
ओइ
तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्नु।
अहिले म दिन्छु यो त पो चुप लाग।
यही कुरो तैँले राम्रो मुखले सम्झाउँदा हुँदैन? जे भए पनि दाजु हो, जाँठा लेमाङ लेम दिन्छु र थेना थे हुन्छस् नि।
विचार गर है केटा,
होइन घर जानु न दाजु। ल ल
मलाई चित्त बुझेको छैन कि गएको नि।
कहाँ कहाँ जान्छस् भरे खोज्दै आउँछु म, बुझिस्?
यसो चाहिँ नगर है गगुने, त के भएको?
हुने कुरा गर्नुपर्छ दिदी, हुने कुरा गर्नुपर्छ।
तेरो दाजु हो कि होइन?
कस्तो चित्त नबुझ्दो बोल्छ हौ जाँठे। होइन, तिनीहरूको दिमागमा गु बसेको छ क्या हौ? फुक्क जाँठा भाँसिएर।
होइन बाटो बाटो कराउँदै हिँड्छौ त, बौलायौ कि क्या हो?
संस्कार संस्कृति जोगाउनु खोज्दा मलाई बौला भन्छ भने म बौलै हलो, बौलाएँ म। अब
एकछिन उभिनु त, कसले के भन्यो?
यो गाउँको एक दुईजना मान्छेले नतासी भएको छैन।
एउटै गाउँठाउँमा बसेर त्यसो भनेर हुन्छ? भोलि हामीलाई समाज चाहिँदैन? अबदेखि झगडा गर्दिन भन्थ्यौ त उहिले, बिर्स्यौ? तिमीलाई चाहिँ संस्कार संस्कृति नै ठुलो, परिवार चाहिँ केही होइन।
त्यस्तो संस्कार संस्कृतिको विरुद्धमा बोल्ने मलाई समाज चाहिएको पनि छैन। मेरो लागि संस्कृतिभन्दा ठुलो के छैन।
ए हा ए हा ए।
हौ दाजु, साह्रै विरक्त चल्ने गरी पो गाउनु भयो त। म पनि एकचोटि गाइहेर्छु, जान्दछु कि जान्दिनँ ल।
लु गा न त, अघि के के भन्दै गाएँ, शब्द याद गरिस्?
सम्झेर गाउँछु है त, जान्दछु कि जान्दिनँ ल।
लुगा।
ए चयालाई बाटी ए थाक पारै छ, ए थाक पारै छ, ए हा ए हा। अनि के भयो?
अब यसको टुप्पा चाहिँ कक्कुमा जामा साक्पा रहेछ भन्नु।
ए ए ककुमा चामा ए साग पारै छ, ए साग पारै छ, ए हा ए हा। भयो दाजु?
लु कस्तो लुङमा हिप्सरे ल भन्यो हो, साह्रै विरक्त चल्ने गरी। लु यतिखेर स्वर नि राम्रो छ होइन, यसरी सिक्नुपर्छ। के गर्नु, आफू त अब व्यवहारले समाएर अलिक यतातिर ध्यान दिनु पनि पाउँदिनँ। ल राम्रो छ, यसरी सिक्नुपर्छ। ठिक छ केटा।
हैन के पो दाजु यो त?
यो हाम्रो लिम्बूहरूले चाहिँ कोम भन्छ, कोम।
ए
कोम सुनेको थिएनस्?
सुन्नु त सुनेको।
हो, यही हो कोम भने। अब यता नेपाली भाषामा चाहिँ बिनायो भन्छ है।
ए बजाइ हेर्नु न,
ल सुनेको छस् बजेको?
सुन्नु त सुनेको छु।
ल यसरी बजाउने पहिला। हो यसरी बजाउने।
साह्रै मजाले बजाउनु भयो त हौ दाजु। खै म एक खेप बजाइ हेरौँ त।
होइन आज होइन केटा, अब पसिना पनि सुक्यो, पानी पनि रह्यो, भोलि पर्सि सिक ल। आखिर त हामी एकै ठाउँ त अनि कुन चाहिँ टाढो होस् ल।
ल ल दाजु ल ल जाउँ हौ, पानी नै आउँछ होला।
अहिले जाउँ, अब रात पनि पऱ्यो, के गर्नु हौ, हिँड्नु पनि सक्दैनस् एकातिर। लु बोक त, अब त पुगिन्छ होला नबिसै होइन?
एकछिन एकछिन
लु है नबिसै पुगिन्छ होला अब त।
ल,
हिँड्न हिँड, म आउँछु, हिँड, म त्यो आफै बोक्छु, त्यो आफै बोक्छु, त हिँड्नु पनि सक्दैन।
आउनु है ल।
लु केटा, अब 5 पुग्यो। अब 3 जति चाहिँ हामीले कलेक्सन गर्यो भने स्ट्रेचर टक्क आउँछ है केटा। हाम्रो अभियान राम्रो चल्दैछ।
अब अरू पनि खोज्नुपर्छ नि त, अरू मान्छे पनि। तर त्यो नासपाती दाइलाई चाहिँ अलिक सम्झाउनु है दाइ, भोलि पर्सि उसलाई पनि काम लाग्ने कुरा हो कि होइन स्ट्रेचर।
हो नि, त्यो होइन, उसले पनि कुरा बुझ्छ।
म त त्योसँग त यति पनि डराउँदिनँ हौ दाइ। नासपातीको उमेर ढल्दैछ, मेरो आउँदैछ।
धेरै रिस नदेखा केटा, तातो रिसले आफैलाई खान्छ। जे भए पनि तेरो दाजु हो कि, त्यसको बानी तँलाई थाहा छैन। त्यो त नि चित्त बुझेन भने एक महिनासम्म पनि पो फेरि खेदो गर्छ नि, घर घरमै आउँछ। तँलाई राम्रोसँग थाहा छैन।
के छ दाजु?
ए आऊ यतै बस्छ केटा। अब जे भए पनि अब हामी एउटा अभियानमा छौँ, राम्रै हुँदैछ।
त्यो ठिकै हो कि दाजु? म त अघिको कुराले चित्त बुझेन हौ।
अब यस्तै हो नि हौ, अब बढ्दो उमेरको केटाहरू कोही अब अलिकति दिमाग छिटिँदैन होइन, तैँले हामीले बुझ्नु पऱ्यो नि हौ। अब यो पनि अब यस्तो उमेर छ, अब अलिकति तातो रिस गर्छ, ठिकै छ।
यो जन्मिँदा त म त 2-3 वटा भोटो फटाएको दाजु,
जे भए पनि अब यो हाम्रो भाइ भतिजो हो, उमेर सानो छ केटा, अब अलिकति तातो रिस देखाउँछ कि, तैँले हामीले त बुझ्नु पऱ्यो नि हौ होइन।
तर तँभन्दा चित्त बुझेन दाजु। सक्दो सहयोग त म पनि गर्नु खोजेको हो नि,
होइन दाइ, अब मैले पनि एक दुई शब्द धेरै बोलेँ होला, अब दाइ पनि हिटमा आइहाल्नुभयो। अब हुन्थ्यो नि त्यस्तो कुरा गाउँघरमा भइरहेको छ।
त्यति ठुलो कुरा पनि थिएन कि गौगुने। तर अब त्यो छाला र यता त्यो बिरामी बोक्नेसँग दान्छिस् अनि मलाई चित्त बुझेन नि हौ।
त्यही त दाइ, अब मैले
ठिक छ ठिक छ, लु है लु। हो यसरी कुरा बुझाबुझ गर्नुपर्छ, माझामाझ गर्नुपर्छ, अनि झगडा गरेर लडाइँ परेर हुन्छ त होइन। लु है के कुरा त्यसो है केटा हो। अब हाम्रो यत्रो अभियान चलिरहेछ, बरु त्यहाँ त हातमा हात काँधमा काँध मिलाएर पो अघि बढ्नुपर्छ त हौ, कि कसो त?
ठिकै हो दाजु, अब तर अलिकति मनमा खिल त गएन है मेरो।
अब पानी पर्दैछ हौ, कहाँ उठेर हिँडेको, बस्नु, पानी पर्दैछ।
ए रात परिसक्यो, यिनीहरू आउनु नि आउँदैन, कहाँ गइन् होला, सधैँ त बेलामा पो आउँथ्यो। तेरिका हो, ढोका थुन्नु पर्यो, आएन नि यिनीहरू।
आया हो,
ए आइपुग्यौ पो, म त झन् ढोका पो थुने नि, सधैँ त बेलामै पो आउँथ्यौ त, काइला किन पो ढिलो आयो?
राखेँ। आया हो,
ए ए ए ए
आया, अब यहाँ त अब होइन होला, यो यता
भारी त ल ल ल,
त्यतै ल्याउनु दिदी।
अँ होइन यहाँ हुन्छ, लु ल्याऊ पहिला यता एउटा एउटा गरेर ल्याउँ न ल।
यो पहिला लैजाउँ त, यो ठुलो लु त यहीँ राख्नु होला।
लु यही राख्नु, भोलि बिहान म आफै मिलाउँछु ल।
ल
मिलाउँछु बिहान आफै, गलेर आएको छ होला तिमीहरू।
अब भारी बोक्दा अलिअलि त गलिहाल्छ नि, छोड म
ल ल ल ल
ठिकै छ
लु यहाँ भित्रै पो बसौँ न ल।
होइन यतै बस्छौँ दिदी।
होइन भित्रै बस न अनि।
होइन गर्मी भयो कि
ए लु त्यसो भए पिरा दिन्छु ल।
गर्नु त्यो गर्ने।
होइन आज त किन पो ढिलो आयो हौ?
अब भर्खर नदाएको बरहरूसँग अनि हिँडेपछि यस्तै त नि हौ कान्छी, यो हिँड्नु सके पो त अनि।
हिँड्नु सकिनस् घिउकुमार?
कहिले नै मैले बोकेको दिदी, कम्ता साह्रो भएन आज त।
अनि यसरी काइलासँगै हिँड्नु है, यसरी काम गर्नु। गलिन्छ त हौ अलिअलि। जाँड छानिदिन्छु ल तिमीहरूलाई।
पर्दैन कान्छी, रात परिसक्यो, फेरि अहिले भर्खरै त्यहाँ तल रक्सी अलिअलि खाएर आएको,
ए हो, त्यसो भए एकछिन बस्दै गर है। ए हो
घाँटी दुखेन के कुरा?
लु घिउकुमार, अब सुरुचोटिमा लु तिम्रो पाउदा दिएको ल।
के को दुःख
यसरी नै काम गर्नु ल, जहिले म पैसा रक्सी दिन्छु नि यता।
हुन्छ नि दिदी।
होइन, हाम्रो त्यो अस्तिकोमै मिलाउनु नि कान्छी, म खाँचो पर्दा माग्छु नि ल।
हुन्छ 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 काइला, हुन्छ
ए कान्छी, साँच्चै त्यो हाते झोलाको त सामान निकाल्नै पो बिर्सेछु, त्यो झोला चाहिँ देऊ त मलाई।
हुन्छ हौ, निकालेर दिन्छु नि। हो आमै सामान पनि
त्यो सानो ब्याग चाहिँ त्यहाँ हालिदिनु न।
हुन्छ। ए काइला, ए साँच्ची काइला, आज नि घुमाउने महिला र नि गगुनी आएको थियो कि, खै के अरे स्टिचर कि लिस्टिचर भन्दै थियो, त्यो बिमारी मान्छे बोक्ने अरे, त्यसको लागि पो पैसा पो उठाउँदै हिँड्दै थिइन्।
ए अनि कति दिएको कान्छी?
200 रुपियाँ दिए नि, खै पैसै छैन। अनि तिमीहरूले चाहिँ कति कति दिने हो दुईजनाले?
खै अब जे सक्दो होला नि, अब हामीले त त्यति धेरै त दिनु सक्दैनौँ।
अघि पनि यस्तै थोरै धेरै कुरामै खेचेक भइगयो।
होइन किन बाजेको, को को बाजेको?
ए गगुने र नस्पाते दाजु नि हौ, आम्मामा कम्ती खिचेक गरेन नि त दुईजनाले। लु अलिक सम्झाउनु है।
होइन अनि किन बाँच्नु हो त्यस्तो कुरामा, अब जे सक्दो त दिनुपर्छ। अब यो गगुने र नस्पाते दाजु दुश्मनी भयो होला फेरि।
अब के को दुश्मनी हो गाउँघरमा, कहिलेकाहीँ त्यस्तै हुन्छ नि हौ। अनि
खै काइला अलिक
के को तपाईँलाई थाहा छैन नस्पाते दाजु कति खरेछ।
हो है, त्यो चाहिँ मै झनै घुमाउने महिला थिएर मात्र छुट्याउनु सकेँ नि, एक्लै त कहाँ सक्नु हौ। म त आज त डरले अहिले पनि मेरो मुटु ढुकढुक गर्दैछ हौ। लु सम्झाउनु है काइला।
होइन यस्तो कहिले अब चर्को, कहिले झर्को, कहिले तितो मिठो त भइहाल्छ नि गाउँघरमा। अनि त्यसरी दुश्मनी सम्झेर कहाँ हुन्छ हौ, हुँदैन नि। लु कान्छी, हामी गयौँ अब।
ल ल भोलि बिहानै आऊ है, रक्सी खान्छौ कि जाँड खान्छौ, एक एक खोरे त भएको छ है दुईजनाको।
लु है, ल अझै कुमार, ल बिहान आउँछौँ नि त।
लु लु जाऊ है, ल ल ल।
अझ
आइया सामान पनि मिलाउनु छ हौ बिहानै उठेर।
के रात पऱ्यो नि अब, दबाई कतिखेर खाउँ बिरामीलाई।
ल।